थुनेलो पशुको थुन तथा कल्चौँडोमा हुने संक्रमण हो। यो रोग सामान्यतया दुध दिने जुनसुकै पशुवस्तुमा देखिने भए पनि उन्नत जातका धेरै दुध दिने गाई तथा पशुवस्तुहरूमा बढी लाग्ने गरेको छ। थुनेलो रोग गाईपालक कृषकहरूका लागि एक गम्भीर समस्या हो, जसले गर्दा कृषकहरूले नोक्सानी बेहोर्नु परेको छ। थुनेलोका कारण गाईको दुध उत्पादन घट्ने, खानका लागि उपयुक्त नहुने र थुन तथा कल्चौँडो पूर्ण रूपमा खराब हुने, गाई कहिल्यै पनि दुध दिन नसक्ने अवस्थामा पुग्ने जस्ता जटिलता आउन सक्छन्। थुनेलो रोग सूक्ष्म जीवाणु, विषाणु र ढुसीका कारण हुने एक प्रकारको संक्रमण हो। तर गोठ तथा दुधालु पशुको सरसफाई नहुँदा यो रोग लाग्ने भएकाले यसलाई कमजोर व्यवस्थापनबाट सृजित रोग समेत भन्ने गरिन्छ। थुनेलो रोग आँखाले देखिने र नदेखिने गरी दुई किसिमका हुन्छन्, जसलाई तातो र चिसो थुनेलो पनि भन्ने गरिन्छ। लक्षण देखिने थुनेलो रोगमा दुध पातलो वा पानी जस्तो, पहेँलो, रगत मिसिएको, पिप मिसिएको तथा लेदो वा छोक्रा भएको आउँछ। त्यसैगरी थुन तथा कल्चौँडो सुन्निएको र थुन समाउँदा दुखाइका कारण गाईले उफ्रिने वा छुन नदिने गर्न सक्छ। थुनमा गिर्खा वा गाँठो देखा पर्ने, साह्रो हुने, दुध कम आउने वा आउँदै नआउनेसम्म पनि हुन सक्छ। आँखाले नदेखिने थुनेलोमा आँखाले देखिने थुनेलोका जस्ता लक्षणहरू देखिँदैनन्। यसमा गाईको दुध कम आउँछ र दुधको गुणस्तरमा पनि कमी आउँछ र यसैगरी बिस्तारै यो आँखाले देखिने थुनेलो रोगमा परिणत पनि हुन पुग्छ। यी दुवै खालका थुनेलोले गर्दा लागत बढी लाग्ने तर उत्पादन कम हुन्छ, जसले गर्दा व्यवसायबाट घाटा बेहोर्नु पर्ने अवस्था आउँछ। थुनेलो रोग लाग्नबाट पशुवस्तुलाई बचाउन समय समयमा दुध परीक्षण गर्ने गर्नुपर्दछ। यसका लागि घरमै थुनेलो जाँच गर्ने व्यवस्था मिलाउनु पर्दछ। त्यसका लागि कृषकले CMT pedal र त्यसका लागि आवश्यक रसायनको व्यवस्था गर्नुपर्दछ। यसरी जाँच गर्दा गाईलाई थुनेलो लागे नलागेको पत्ता लगाउन सकिन्छ। मुख्यतया निम्न कारणहरूले गर्दा थुनेलो रोग लाग्ने गर्दछ। गोठ र गोठ वरिपरिको वातावरण सफा सुग्घर नहुनु, दुध दिने गाई सफा सुग्घर नराख्नु, दुध दुहुने व्यक्तिको हात सफा नहुनु र व्यक्तिगत सरसफाईमा ध्यान नदिनु, दुध दुहुन प्रयोग हुने सरसामानको उचित सरसफाई नगर्नु, दुध तालिका अनुसार नदुहुने अर्थात् दुध दुहुने अन्तराल असमान हुनु। यसैगरी गाईको कल्चौँडो एवं थुनमा भएको दुध निथोरेर नदुहुनु, थुनमा नङ वा अन्य वस्तुले घाउ लाग्नु र थुनेलो भएको गाई वा थुन पहिले दुहेर पछि अन्य गाई वा थुन दुहुनु। थुनेलो रोगबाट गाईलाई जोगाउन निम्न उपायहरू अपनाउन सकिन्छ। कम्तीमा पनि दुई दुई हप्ताको अन्तरालमा थुनेलो जाँच गर्ने किट मार्फत गाईको दुध जाँच गर्नु पर्दछ। दुध दुहुन अगाडि गाई भैँसीको कल्चौँडो, थुन र दुध दुहुने मानिसको हात साबुन र सफा पानीले धोएर सफा रुमालले पुछ्ने गर्नुपर्दछ। गोठ तथा गोठ वरिपरि दुध दिने गाई, दुध दुहुने व्यक्ति र दुध दुहुन प्रयोग हुने सरसामानको निरन्तर सरसफाई हुनुपर्दछ। कल्चौँडो एवं थुनमा भएको दुध निथोरेर दुहुने गर्नुपर्दछ। धेरै दुध दिने गाई ब्याएको एक हप्तासम्म धेरै दाना वा बढी दुध आउने आहार नदिने र दुध दुहिसकेपछि आधा घण्टासम्म गाई नबसोस् भन्नका लागि दुध दुहिसक्ने बित्तिकै घाँस वा आहारा दिनुपर्दछ, किनकि गाई दुहेको आधा घण्टा नहुँदै बसेमा थुनमा संक्रमण भई थुनेलो हुने जोखिम उच्च हुन्छ। दुध दुहुने भाँडा साबुन र तातो पानीले राम्रोसँग सफा गरी घाममा सुकाउनु पर्दछ। यसो गर्दा भाँडामा भएका कीटाणु नष्ट हुन्छन्। गाई भैँसी दुहुने व्यक्तिले हप्तामा कम्तीमा दुई पटक नङ काट्नु अनिवार्य हुन्छ। थुनेलो रोग लागेको बथानमा दुध दुहुँदा सबैभन्दा पहिले निरोगी गाईको दुध दुहुने र थुनेलो लागेको गाईको पनि निरोगी थुनको दुध दुहिसकेपछि मात्र रोगी थुनको दुध दुहुनुपर्छ। रोगी थुनको दुध उपभोग गर्न नहुने भएकाले उक्त दुधलाई खाल्डोमा पुरिदिने वा सुरक्षित रूपमा नष्ट गर्नुपर्दछ। थुनेलो रोग लागेको पहिचान भएमा वा शङ्का लागेमा दक्ष पशु चिकित्सकबाट तुरुन्तै उपचार गराइहाल्नु पर्दछ। थुनेलो रोग रोकथामका लागि टिट डिपिङ अर्थात् थुन चोब्ने वा डुबाउने प्रविधि अत्यन्तै प्रभावकारी मानिएको छ। गाईको दुध दुहिसकेपछि पोभिडिन आयोडिन 9 भाग र ग्लिसरिन 1 भाग मिसाएको झोलमा थुनलाई केही बेर डुबाउने गर्दा थुनेलो रोग लाग्नबाट गाईलाई जोगाउन सकिन्छ।